शान्त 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 शान्त। अब हामी ध्यानमा जानेछौँ। ध्यानमा जाँदा हामीले अहिले हाम्रो कुनै घुँडाको केही समस्या छ भने है मात्रै है हजुर, आजको ध्यान शवासनमा जाने ध्यान छैन, याद गर्नुहोला। हजुरहरूलाई मैले अघि नै सूचना गरेको छु। आजको ध्यान हामी सुखासनमै बसेर गर्नेछौँ है मित्रहरू। बरु घुँडा दुख्छ भने अडेस लागेर अडेसमा बस्न सक्नुहुन्छ है। कल्याण मित्रहरू सबैलाई मैले यो अनुरोध गरेँ है। सुखासनमा एकदम आजको ध्यान सुखासनमा बस्ने हामी ध्यान गर्छौँ। सुखासनमा बस्नुहोला। गोडा दुख्छ भने गोडा पसारेर बरु दण्डासनमा बस्न सकिन्छ, अडेस लागेर अडेस आसनमा बस्न सकिन्छ है मित्रहरू। मैले याद गरेँ, मैले हजुरहरूलाई यो अनुरोध गरेँ। र अब हामी आज याद गरौँ त, सबभन्दा पहिले ध्यानको बारेमा हामी कुरा गर्दाखेरि सबभन्दा पहिले हामीले आफूलाई याद गर्छौँ होइन त, आफ्नो याद गर्छौँ। पहिलाबाट आफ्नो शरीरको याद गर्छौँ हामी होइन, आफ्नो शरीरको याद गर्छौँ। पुरै आफ्नो शरीरको याद गरौँ, याद गरौँ त एकचोटि कस्तो भयो हाम्रो यो विधिबाट। सदा जस्तो आज धेरै हामीले शक्ति सञ्चालन त्यस्तो नगरे पनि हाम्रो शरीर पुरै स्वस्थ भएको त्यो अनुभूति गरौँ त एकचोटि। हाम्रो सातैवटा चक्रहरू सक्रिय भएको चाहिँ छ। पुरै शरीर एकदम शान्त छ। याद गरौँ त, हो कि होइन? याद गरौँ है। अलिअलि शरीरलाई मिलाउनु पर्छ भने थोरै अलिअलि मिलाएर अब हातलाई ज्ञान मुद्रामा राखौँ। आँखा कोमल बन्दै होस्। याद गर्ने पुरै शरीरको हेर्नु त, सबै सातैवटा चक्रहरूको याद गर्ने त। मूलाधार, स्वाधिष्ठान, म भन्दैछु त्यहाँ त्यहाँ हजुरहरूको ध्यान पुगोस् ल। मणिपुर, त्यहाँदेखि माथि अनाहत, अघि मैले चित्रमा देखाएको थिएँ नि है। त्यसपछि अब हाम्रो विशुद्धि अनि आज्ञा, सहस्रार चक्र, हेर्नु त सबै हाम्रो चक्रहरू सक्रिय भइसकेको चाहिँ छ। हाम्रो सबै त्यो शरीरको ऊर्जा सन्तुलित बनेको छ। शरीर स्थिर भइसकेको छ, शान्त छ। हेर्नु त, याद गर्नु त, पुरा याद गर्ने। हाम्रो अनुहार पुरै चम्किराखेको छ। अब हामी आज अँध्यारोलाई हेर्नेछौँ। आज हामी त्यो अँध्यारोलाई हेर्दाखेरि हामी हाम्रो आज्ञा चक्रको हामी प्रयोग गर्नेछौँ। एकचोटि सबै मित्रहरूले याद गर्नु त, हाम्रो यो साइली माझी औँलालाई हाम्रो यो आँखी भौँको बिच कहाँनिर पर्छ, यसो एकचोटि छुनु त, एकचोटि कहाँनिर पर्छ? हाम्रो महिला दिदी बहिनीहरू आमाहरूले टिका लाउने ठाउँ यसो याद गर्नु त ल है, त्यहाँ याद गर्ने ल, टक्क त्यो याद गर्ने। अब त्यही ठाउँमा अब हाम्रो त्यो बन्द आँखाले अब हामी एक टक लगाएर अब हामी त्यहाँ हेर्छौँ, त्यही ठाउँमा मात्रै हेरिरहन्छौँ। हेर्दाखेरि त्यो अँध्यारो भित्रको आकाश देखिन्छ। आँखा खोल्दा बाहिरको आकाश, त्यो बाहिरको आकाश हेर्नलाई सगरमाथाको चुचुरोमा गए मात्रै सिँगै आकाश हेर्न सकिएला, होइन भने डाँडा काँडाले छेक्छ नि त। तर हामीले आज हेरेको त्यो अँध्यारो त्यो आकाश त्यो कति विराट छ सम्झिनुहोस् त। त्यहाँभित्र कुनै डाँडा काँडा केही छैन, केहीले छेक्दैन त्यहाँ। त्यो विशाल छ, त्यो विराट छ, त्यो एक टक लगाएर हेरिरहने, पुरा पुरा एक टक लगाएर त्यसैमा याद गर्ने, पुरै। हेरिरहने, हेरिरहने। त्यो अँध्यारो आकाशमा जे देखिन्छ त्यहाँ उज्यालो पनि देख्न सकिन्छ, अँध्यारो पनि, अँध्यारै अँध्यारो नै पनि रहिरहन सक्छ, अथवा कुनै अरू प्रकाशहरू देख्न सकिन्छ। त्यो आफ्नो आफ्नो छुट्टा छुट्टै अनुभूति हुन सक्छ, तर एक चित्त लगाएर हेरिरहने, हेरिरहने, जे देखिन्छ त्यसलाई स्वीकार्ने। बाहिरको आवाज आउन सक्छ, मन्दिरको यसरी घन्टी बज्न सक्छ, त्यो सबैलाई स्वीकार्ने। गाडीको आवाजहरू आउन सक्छ, बिहानको मौसम छ, चराचुरुङ्गीहरू गुँडबाट उठेर चारो खोज्न निस्किसकेका हुन सक्छन्, त्यसको आवाज आउन सक्छ। हामी कोही सहर बजारभित्र बाहिरको हल्लाहरू आउन सक्छ, त्यो सबै कुरालाई स्वीकार्ने, जे हुन्छ हुन दिने, ल जे हुन्छ हुन दिने, सबैलाई स्वीकार्ने, आफूलाई सहज बनाउने, आफूलाई पुरै त्यही अँध्यारोभित्र आफूलाई हराउने, त्यहीभित्र आफूलाई भेटिन्छ, त्यहीँ हेरिरहँ, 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 आफू त्यहीँ भित्र हराउँ, त्यहीँ एकाकार हौँ, त्यसैसँग एकाकार हौँ। मेरो शरीर पुरै अँध्यारोमा हराइसकेको छ, मेरो शरीर पुरै हराइसकेको छ, पुरै हराइसकेको छ। यसैमा एकाकार हुने, हेरिरहने, यसैमा एकाकार हुने, आफूलाई त्यहीँ मिसाउने, आफूलाई त्यहीँ हराउने, त्यहीँ एकाकार हुने। हरि ओम तत् सत्।
बसेर हेरे कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
अब बिस्तारै आफ्नो ध्यान
इन्द्रेणी झुला आनन्द बर्सिन्छ आकाश छुँदा, न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु गुमाउन सक्छु।
आफ्नो शरीरमा फर्काउँ। अब हामी त्यो अन्तर आकाशबाट हामी बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ,
अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान, त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए।
गोडाका औँलाहरूलाई पनि चलाउँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद, आउँदै जाँदै गरेको श्वासको याद, आउँदै जाँदै गरेको श्वासको याद गरौँ। बिस्तारै बिस्तारै आफ्नो दुवै हातलाई लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, घर्षण गरौँ है, बिस्तारै घर्षण गरौँ। र बिस्तारै अब लगेर त्यो घर्षणबाट प्राप्त भएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ।
दुई आँखा बन्द गरेर हेरे,
र त्यही हत्केलामा आँखा खोल्दै खोल्दै बिस्तारै बिस्तारै अब त्यहीँ
दुई आँखा बन्द गरेर
हेर्दै हेर्दै बिस्तारै बाहिर हेरौँ।
अन्तर हृदयमा पसेर।
हरि ओम।
उपस्थित सम्पूर्ण मेरा सहभागी मित्रहरूलाई अब ध्यानबाट हामी बाहिर आइसकेको छौँ। यो बहिर्जगतमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब आजको यो ध्यान विधिबाट हजुरहरूलाई के कस्तो खालको अनुभूति रह्यो, यदि हजुरहरूले थोरै केही चाहिँ सहभागी सेयर गर्न चाहनुहुन्छ भने मैले थोरै समय म हजुरहरूलाई उपलब्ध गराउँदैछु। यहाँहरू सम्पूर्णलाई यो हार्दिक अनुरोध गरेँ मैले। यहाँहरूले आफआफ्नो तरिकाले ह्यान्ड रेज गरेर पनि बोल्न सक्नुहुन्छ है, अथवा अनम्युट गर्दै आफैले अनम्युट गर्दै पनि बोल्न सक्नुहुन्छ। र हाम्रो सुबारनजीले बोल्न खोज्नुभयो जस्तो लाग्यो मलाई। ल त हजुर बोलौँ सुबारनजी। हरिओम।
हरिओम सबै मित्रहरूमा। आज चाहिँ एकदमै एकदमै राम्रो ध्यान लाग्यो मलाई। एकदम कहाँ पुगे कहाँ पुगे, धेरै नै भित्रसम्म नै पुगे। एकदम आनन्द, एकदम आनन्दमै डुबे म। अहिलेसम्म पनि मेरो आइराखेको छ, बोलिराखेको छु र पनि मेरो आज्ञा चक्रले चाहिँ मलाई एकदम ऊर्जा दिइराखेको छ जस्तो फिल भइरहेछ मलाई। एकदमै आनन्दमै डुबे। र हिजो म अलिक बाहिर थिएँ र म उपस्थित हुन सकिनँ, त्यसको लागि पनि म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। आफ्नै छुटेको छ तर फिल चाहिँ भइरहेको छ, म एकदमै यसमा जोइन हुनु पर्थ्यो भनेर बाहिर भएको कारणले जोइन हुन सकिनँ।
ल हजुर
हस्, एकदमै आनन्द लागिरहेको।
ठिक छ हजुर। त्यो अब कहिलेकाहीँ त आफ्नो परिबन्ध परेर परिस्थितिले त्यस्तो हुन्छ नि होइन, चाहँदा चाहँदै पनि त जे होस् हजुर आइराख्नु भएको छ, नियमित आउनुहुन्छ, हामीलाई ऊर्जा दिइराख्नु भएको छ, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। ल नि यसरी नै अरू मित्रहरू पनि ल त आफ्नो आफ्नो अनुभूति कस्तो रह्यो, खालि यसमा अझै हामीले केही थप्न सकेको भए के गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला भन्ने लागेको भए पनि हजुरहरूले आफ्नो विचार भन्न सक्नुहुन्छ ल। ल मैले त्यसो भए अब मैले अब समापनतिर लाग्छ ल। खै कसैले पनि यस्तो जाँगर चलाउनु भएको जस्तो लागेन त मलाई। कि हाम्रो सुशीलाजीहरू यसो चटपटाउनु त खोज्दै हुनुहुन्छ। हाम्रो रञ्जना दिजु ल अनम्युट गर्नु त रञ्जना दिजु, धेरै दिन भयो हजुरको आवाज नसुनेको, बाणी सुन्ने आज ल। रञ्जना दिज्यू खै ध्यानमै हुनुहुन्छ कि क्या? ल मैले स्पटलाइट गरेँ है, तपाईँ बोल्नुभएको आफै देखिनुहुन्थ्यो। ल त अनम्युट गर्नु न। ए ध्यानमै हुनुहुन्छ ल उहाँ। ल अरू कोही मित्रहरू त्यस्तो छ भने भन्नु होला, नभए म अब समय पनि भइसकेको छ, समापनतिरै जाउँ हुन्छ है। ल ल समापनतिरै कि हाम्रो हजुर भवानी भेटवालज्यू, हजुर हुन त अब कल्याण मित्र हुनुहुन्छ, केही छ हाम्रो अब हाम्रो चाहिँ यो जुममा आज कताबाट हजुरको दर्शन पायौँ है, बोल्न मिल्छ भने यसो अब केही सुझावहरू केही शुभकामना केही दिनुहुन्छ भने दिनु होला, नत्र भने म अब समापनतिर लाग्छु ल। हाम्रो प्रतिभाजी, लक्ष्मी पौडेल, उहाँहरू भिडियो बन्द गर्नुभएछ। सीता अधिकारी आज भिडियो नै खोल्नु भयो। विमला थापाजी को आउनु भएको थियो हजुर? लौ न एकचोटि बिमा थापा हुनुहुन्छ भने एकचोटि ल त मैले हजुरलाई अनम्युटको सङ्केत पठाएँ, हुनुहुन्छ भने है यसो हजुरको बाणी सुनौ। अनि ग्यालेक्सी A10 पनि को हुनुहुन्छ हजुरलाई पनि मैले सङ्केत पठाएको छ ल, यदि हुनुहुन्छ भने हजुरहरू हामीलाई चाहिँ केही ऊर्जा दिन चाहिँ यदि इच्छुक हुनुहुन्छ भने दिनुहोला ल, नत्र भने अब मैले समापनतिर लगेँ है त ल। अब सबै मित्रहरू हजुरहरूलाई ल फेरि पनि म हजुर सबैजनालाई अब सजिलो गरी बस्नको निम्ति मैले अनुरोध गरेँ ल सबैजनाले त। अब हातलाई फेरि पनि ज्ञान मुद्रामा राखौँ, आफूलाई चाहिँ एकदम सहज आसनमा राखौँ है, ल सहज तरिकाले बसौँ ल त सबैजना ल। अब सजिलो गरेर बसौँ ल। ल तीन पटक लामो गहिरो श्वास लिउँ,
भित्र समग्र जान्न
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुनः हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीमा नमन गरौँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र पुनः हातलाई चाहिँ जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान प्राणायाम गर्ने चाहिँ यो योगस्थ हुने यो अवसर चाहिँ सबैलाई मिल्न सकोस् र हामीले प्राप्त गरेको यो ध्यानबाट प्राप्त गरेको ऊर्जा यो सबैतिर फैलिन सकोस् र यो ध्यानमय हाम्रो चाहिँ यो साधनालाई सबैतिर हामी सबैले फैलाउन सकौँ। यही चाहिँ स्वभाव मङ्गल भाव राख्दै राख्दै आजको यो अनुष्ठानमा हजुरहरूले अहिलेसम्म साथ दिएर आउनुभयो। अत्यन्तै उत्साहजनक, अत्यन्तै अनुशासित र अत्यन्तै मर्यादित ढङ्गले सहभागी भइदिनु भएकोमा म सम्पूर्ण सहभागी कल्याण मित्रहरू सबैजनालाई जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्दछु र आजको यो अनुष्ठान यहीँ म समाप्त गर्छु। हरिओम। अब थोरै बेर अहिले हामी म यो बजिरहेकै एउटा चाहिँ सङ्गीतलाई अलिकति यसको भोल्युम बढाइदिन्छु है। र अब त्यसैमा हामी चाहिँ अब अलिकति थोरै बेर आनन्दित हौँ है त।
दुई आँखा बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो चित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो।
हरिओम, शुभ दिन।
फैलिँदो सुगन्ध बाहिर भित्र स्थिर सारा चित्र।